हर्क साम्पाङको पार्टीलाई राईहरूको पार्टी भनेर एक किसिमको ट्याग लगाउने ट्याग लागिसकेको अवस्था छ। अब त्यसो भन्दै गर्दाखेरि अब कुलमानको पार्टीलाई पनि तामाङको पार्टी भन्न बेर लाउनन् अब, होइन?
हजुर। हजुर।
भनेपछि यी अब जुन खालको यो सामाजिक परिवेश, यो सामाजिक सञ्जालको अवस्था, होइन, यो डिजिटल जमाना, यिनीहरूले गर्दाखेरि काहीँ न काहीँ भोलि गएर तपाईँहरूको पार्टीलाई पनि अहिलेसम्म त त्यस्तो ट्याग लागेको छैन उज्यालो नेपाललाई, होइन, जातिगत ट्याग लागेको छैन।
हजुर हजुर। हजुर।
जसरी हर्क साम्पाङको पार्टीलाई राईवादी पार्टी भन्नु चाहिँ भनेर ट्याग लागिसकेको अवस्थामा यो ट्यागबाट बचाउनका लागि चाहिँ तपाईँहरूले केही कदमहरू चाल्नु भएको छ अथवा के छ?
मैले एकदम राम्रो प्रश्न सोध्नुभयो। हर्क साम्पाङजी राई हुँदैमा यो चाहिँ एउटा चाहिँ जातीय पार्टी, एउटा क्षेत्रीय पार्टी भनेर त्यो भन्न मिल्दैन। ऊ त राष्ट्रिय पार्टी भएर आइसकेको छ नि, हो। नेपाल सरकारको उपसभामुख पनि चाहिँ हर्क साम्पाङको पार्टीको छ, मध्य प्रदेशको चाहिँ चेली आउनुभएको छ, युवा नै आउनुभएको छ, होइन? यसैले गर्दाखेरि मैले तपाईँको मिडिया मार्फत नेपाली, होइन, नेपाल यस्तो खालको चाहिँ एउटा देश हो जहाँ बहुभाषिक छ, बहु चाहिँ धर्म, होइन, बहुलवाद, होइन, यसमा चाहिँ तपाईँको चाहिँ सबै पर्छ। अब यो हिजोदेखि नै भन्छ नि हाम्रो यो चाहिँ 4 वर्ण 36 जातको चाहिँ यो चाहिँ साझा फुलबारीको रूपमा चाहिँ विकसित भएको राष्ट्र भनेको छ, होइन? सोही अनुरूप चाहिँ यो राजनीतिक दलहरूलाई पनि हामीले सोही अनुरूप चाहिँ डेभलप गर्नुपर्नेछ। र यो चाहिँ म एज अ उज्यालो नेपाल पार्टीको युवा विभागको प्रमुख छु नि त, म त राज मैनाली हो नि, म कुनै लामा हो त होइन नि। भनिसकेपछि यो कसरी चाहिँ यो तामाङ पार्टी हुन्छ, यो जनजाति अथवा चाहिँ जातीय पार्टी हुन्छ अथवा क्षेत्रीय पार्टी हुन्छ। त्यस्तै हर्क साम्पाङको त तपाईँको चाहिँ अहिले भर्खरै चाहिँ उपसभामुख त मधेसको हुनुहुन्छ नि, अब त्यो कसरी राईको पार्टी भयो? यो कुरा चाहिँ स्पष्ट हुनु जरुरी छ कि यो कुनै पनि जातीय पार्टी हुँदैन, क्षेत्रीय पार्टी हुँदैन, होइन? यो समावेशिता लोकतान्त्रिक चाहिँ यो मुलुकमा, होइन, यो चाहिँ सबै जात जातिको चाहिँ साझा पार्टीको रूपमा चाहिँ स्थापित गर्नुपर्छ र त्यो हिसाबले बुझिदिनु हुन मैले यो मिडिया मार्फत नै सम्पूर्णलाई अनुरोध गर्दछु। यो उज्यालो नेपाल पार्टी चाहिँ उज्यालो नेपाल पार्टीले एउटा उज्यालो अभियान हामीले चाहिँ अगाडि सारेका छौँ र उज्यालो नेपाल पार्टीलाई पनि चाहिँ तपाईँको यो चाहिँ जातिवादी पार्टी, यो चाहिँ एउटा तामाङको पार्टी भनेर एउटा ट्याग लगाउन खोज्यो नि, यो सरासर एउटा चाहिँ गलत। र अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ रासोपाले नै चाहिँ यसलाई चाहिँ यसरी ट्याग लगाएर एउटा खुम्च्याउन खोजेको चाहिँ मैले यो तपाईँको मिडिया मार्फत क्लियर पार्न चाहन्छु। हर्क साम्पाङज्यूले हाम्रो चाहिँ सदस्य अध्यक्षज्यूलाई त्यतिखेर चुनावभन्दा अगाडि त निकै गाली गर्नुभयो नि, फलानो यता उता भन्नु, तर हामीले त्यसलाई सहर्ष रूपमा चाहिँ हामीले के गर्यौँ त, होइन, हामीले पचायौँ, किनकि भन्नुभयो, होइन, हामीले त्यस्तो पनि किन गलत आक्षेप गलत गाली गर्दाखेरि पनि हामीले त्यस्तो खालको गाली गलौज हामीले फेरि दोहोऱ्याएनौँ, हामी गाली पनि गर्दैनौँ, होइन।
उहाँलाई त एमसिसीको मतियार भन्नुहुन्छ।
र यदि चाहिँ भोलि यो राष्ट्रले चाहँदाखेरि, जनताले चाहँदाखेरि एक ठाउँमा नहोला भन्ने छैन, तर उज्यालो नेपाल पार्टी आफ्नो सहअस्तित्वमा रहेर सबैलाई समेट्ने कोसिस गर्दछ र सबैलाई चाहिँ एक ठाउँमा ल्याउने कोसिस गर्दछ।
पछिल्लो अवस्थामा जुन खालको हर्क साम्पाङको गतिविधि छ, उहाँको अभिव्यक्ति छ, उहाँको स्ट्याटस लेख्ने जुन खालको प्रविधि छ, यी सबै उहाँको क्रियाकलापहरू तपाईँले निहालिरहँदाखेरि तपाईँलाई लाग्छ तपाईँहरू जस्तो युवाहरू अथवा उज्यालो नेपाल पार्टी उहाँ गएर सम्मानित हुनु के सम्भव होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। मैले अघि हजुरलाई यो कुरा मैले तपाईँको मिडिया मार्फत नै र मैले यहाँलाई पनि क्लियर पारिसकेँ। उज्यालो नेपाल पार्टीको सहअस्तित्वमा रहेर, होइन, यो देशलाई यो एउटा अखण्ड राष्ट्र निर्माण गर्नको निमित्त लिपुलेक लिम्पियाधुरा कालापानी सहितको राष्ट्र निर्माणको लागि र अबको हरित क्रान्तिबाट चाहिँ तपाईँको सस्टेनेबल नेपाल कि अबको पुस्ताले चाहिँ यो देशमा अब आन्दोलन गर्नु नपरोस् भन्ने उद्देश्यका साथ चाहिँ हामीले चाहिँ एउटा बृहत रूपमा चाहिँ उज्यालो अभियान नै सञ्चालन गरेका छौँ। सहअस्तित्वमा रहेर तपाईँको चाहिँ हामीले चाहिँ विभिन्न राजनीतिक दलहरू, हर्क साम्पाङ मात्र होइन कि विभिन्न राजनीतिक दलका नेताहरू, विभिन्न राजनीतिक दलका चाहिँ कार्यकर्ताहरू र विभिन्न राजनीतिक दललाई चाहिँ हामीले सहकार्य गर्ने अथवा चाहिँ एकता गर्ने अथवा चाहिँ एक ठाउँमा उभिने हामीले चाहिँ अभियान नै चाहिँ अगाडि सारेका छौँ। यसर्थ उज्यालो नेपाल पार्टीको सहअस्तित्वमा रहे चाहिँ सबै चाहिँ शक्तिहरूलाई चाहिँ हामी welcome गर्छौँ र सबै शक्तिहरूसँग हातेमालो चाहिँ हामी गर्दछौँ र चाहिँ आगामी निर्वाचनमा होस् अथवा चाहिँ राष्ट्रियताको चाहिँ सवालमा होस्, हरेक कुरामा चाहिँ हामीले चाहिँ एकता र सहकार्य चाहिँ हामी गर्छौँ।
नेपाल पार्टीको गत निर्वाचनमा चाहिँ पराजित भएर जनताले सडकबाट नै जनताको पक्षमा आवाज बुलन्द गर्नका लागि हामीलाई चाहिँ त्यो चाहिँ सडकको चाहिँ नेतृत्व दिनुभएको छ। सोही अनुरूप अहिले हामीले सरकारलाई चाहिँ ले गरेका कामहरू यदि जनताको चाहिँ हक अधिकार र जनताको चाहिँ अपेक्षा अनुसार भएन भने त्यसलाई खबरदारी गरिरहेका छौँ। यसको साथसाथै अब हामीले उज्यालो नेपाल पार्टीलाई चाहिँ जनमानसमा उज्यालो एउटा चाहिँ बनाउनको निमित्त नयाँ एउटा चाहिँ कार्य नीतिसहितको रणनीतिसहितको उज्यालो नेपाल पार्टीले भर्खरै चाहिँ सम्पन्न केन्द्रीय कमिटीको चाहिँ निर्णयसहित चाहिँ हामीले जनता सामु पुर्याउने अथवा जनता सामु जाने चाहिँ अपेक्षा लिएका छौँ।
अब तपाईँहरू एकदम एक हिसाबले भन्ने हो भने बुलेट ट्रेनको गतिमा सङ्गठन विस्तारदेखि हरेक क्षेत्रमा लागिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
सरकारको अघि नै तपाईँले पनि भनिसक्नु भएको छ, केही नराम्रो कुरोहरू गऱ्यो भने तपाईँहरू त्यसको प्रतिकार अथवा त्यसलाई सल्लाह भनौँ सुझाव दिनका लागि पनि अगाडि बढिरहनु भएको छ।
हजुर
तर पछिल्लो समय जुन केही पार्टीहरू छ जो सरकारमै हुनुहुन्छ भनौँ न होइन, सरकार र प्रतिपक्ष उहाँहरू भइरहँदाखेरि अब तपाईँहरू सडकबाट खबरदारी गर्दै हुनुहुन्छ, केही पार्टीहरू सदनमै बसेर पनि खबरदारी गर्नुभएको छ।
हजुर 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 हजुर।
अब तपाईँहरूले चाहिँ सडकबाट यो खबरदारी गरिरहँदाखेरि वर्तमान सरकारको कार्यशैलीलाई चाहिँ कसरी लिनु भएको छ?
सरकारले जनहितमा चाहिँ गरेको कार्यहरू रचनात्मक तरिकाले हामीले सपोर्ट गरिरहेका छौँ र जनताको जुन चाहिँ जनअपेक्षा र हिजो चाहिँ निर्वाचन प्रणालीमा जनतासँग सामु चाहिँ जुन उहाँहरूले राख्नुभएको चाहिँ एउटा खालको चाहिँ यो परिवर्तनका मुद्दाहरू थियो, उहाँहरूले त्यो चाहिँ पुरा नगर्दाखेरि जनताको कार्य जनता अथवा राज्यले एउटा निकासा खोजेको थियो, त्यो निकासा राम्रो तरिकाले उहाँहरूले दिनुहुन्छ, हामी उहाँहरूलाई रचनात्मक तरिकाले सपोर्ट गर्छौँ, समर्थन गर्छौँ। यदि हजुरको चाहिँ गलत नीति गलत निर्णय गर्यो भने हामीले चाहिँ सडकबाट चाहिँ सङ्घर्ष गरिरहेका छौँ र सङ्घर्ष गर्नेछौँ र राज्यलाई त्यो अनुसारले हामीले ध्यान आकर्षण गराउँछौँ। एउटा राज्य सत्ता सञ्चालन गर्ने क्रममा एउटा राज्य सत्ताको चाहिँ तपाईँको संसद भवनभित्र त सबै 100% त तपाईँको चाहिँ सरकारको पक्षमा त हुँदैन, त्यहाँभित्र पनि तपाईँको पक्ष र विपक्ष, प्रतिपक्ष र सरकार पक्ष हुन्छ र सरकार पक्षले नराम्रो कामहरू गरेको छ भने त्यो चाहिँ त्यहाँभित्रको प्रतिपक्षले पनि चाहिँ रचनात्मक तरिकाले अथवा उहाँहरूले रोस्टम नै प्रयोग गरेर त्यसको चाहिँ विरोध गरिरहेको हामीले देखेका छौँ होइन। र हामीले चाहिँ सडकबाट नै चाहिँ यसलाई चाहिँ भनौँ न देशको हितको लागि र जनताको चाहिँ तपाईँको चाहिँ सर्वोपरि होइन, सबै हितको लागि चाहिँ हामीले आवाज चाहिँ बुलन्द गरेका छौँ र यो चाहिँ निरन्तर हामी गर्दै जाने नै छौँ।
तपाईँले अहिलेको सरकारको लगभग 4 महिना
हजुर
बितिरहँदाखेरि यो सरकारको जुन 100 दिनको कार्यक्रम कति सफल भए कति असफल भए, अब यो लगभग 4 महिना भइरहँदाखेरि तपाईँको व्यक्तिगत विचार अथवा तपाईँ अब एउटा युवा प्रमुख जस्तो हैसियतमा भएको कारणले यो सरकारलाई दिनु पर्यो भने चाहिँ कति पर्सेन्ट दिनुहुन्छ 100मा?
हजुर। यहाँले एकदमै राम्रो कुरा चाहिँ गर्नुभयो र यो जस्तो यो मध्यावधि निर्वाचन पश्चात जुन चाहिँ प्रतिनिधि सभामा बहुमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले नेपाल एउटा राज्यलाई लिड गरिरहेको छ र उहाँहरूको यो 100 दिनको जुन कार्यक्रम छ, 100 दिनमा अब उहाँहरूले गरेको कार्यक्रमहरू, उहाँहरूले गरेको कार्यहरू चाहिँ त्यति देखिएन। अब योभन्दा अगाडिका अग्रज चाहिँ नेतृत्वहरूले, योभन्दा अगाडिका सरकारहरूले धेरै लामो समय चाहिँ राज्य सत्ता सञ्चालन गर्दाखेरि पनि अपेक्षा अनुसारको चाहिँ तपाईँको रिजल्ट दिन सकेको थिएन र जनताले अहिलेको चाहिँ आजको भोलि नै चाहिँ रिजल्ट त पाउन गाह्रो हुन्छ र यो छोटो समयमा पनि उहाँहरूले एउटा खालको चाहिँ राज्य सञ्चालन गर्दै जनताको चाहिँ जनअपेक्षा अनुसारको चाहिँ कार्यक्रमहरूलाई चाहिँ उहाँहरूले कार्यान्वयन गर्न सक्नुभएको त छैन। उहाँहरूको 5 वर्षको समय छ। हामी भन्छौँ उहाँहरूले राम्रो तरिकाले काम गर्नुहोस्, राम्रो तरिकाले जनता जनअपेक्षा अनुसारको चाहिँ निर्णयहरू गर्नुहोस्, त्यो अनुसारको चाहिँ तपाईँको विकास निर्माणदेखि हरेक सस्टेनेबल कार्यक्रमहरू गर्नुहोस्, शुभकामना छ।
तर यो 100 दिनको पिरियडमा चाहिँ सोचे अनुरूप देखिएको छैन। यसमा चाहिँ राज्य सत्ता सञ्चालनको क्रममा केही दुविधाहरू त्यहाँ देखिएको छ कि अथवा चाहिँ उहाँहरू अलिकति चाहिँ योग्य, क्यापेबल र राज्यलाई सञ्चालन गर्दाखेरि जति पनि चाहिने चाहिँ तपाईँको चाहिँ बौद्धिक स्तरका चाहिँ लिडरसिपहरू अथवा चाहिँ नेतृत्वहरू अथवा चाहिँ सबै कुरा बुझेको, देश तथा अन्त चाहिँ विदेश अथवा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सबै बुझेको अथवा चाहिँ त्यस्तो खालको चाहिँ क्यापेबल पर्सनहरू नभएर हो कि होइन, अब त्यो चाहिँ त्यति सोचे अनुरूप चाहिँ आएको छैन।
तपाईँले सन्तुष्टि हुनुहुन्न तपाईँ?
अलिकति त्यसमा चाहिँ सन्तुष्ट छैन।
तर पछिल्लो समय जुन सरकारले भ्रष्टाचार विरोधी जुन नीति लिनुभएको छ, दीपक भट्ट जस्तो केही बिचौलियाहरू पक्राउ गरेर पूर्वपक्षको लागि चलान भएको अवस्थामा पछिल्लो अवस्थामा एउटा समाचार बाहिरिएको छ, कुनै बेला नेपालको यो बत्ती अथवा कुनै बेला बत्ती गयो भने कुलमान गयो भन्ने एउटा जुन खालको भाष्य थियो, अब उज्यालोको भगवान भनेर चाहिँ उहाँलाई चिनिन्थ्यो।
हजुर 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 एकदम
तर पछिल्लो अवस्थामा यही सरकारले कुलमान प्रति पनि अब चाहिँ छानबिन गर्ने भनेर बाहिर समाचारहरू आइरहेको अवस्था छ।
हजुर।
यो विषयलाई अथवा यो समाचारलाई तपाईँले कसरी लिनु भएको छ?
उज्यालो नेपाल पार्टीको श्रद्धेय अध्यक्ष कुलमान घिसिङज्यू अहिले जुन उज्यालो नेपाल पार्टीलाई लिड गर्नुभएको छ र यो समग्र नेपाललाई एउटा चाहिँ ग्रिन रेभोल्युसन मार्फत चाहिँ एउटा सस्टेनेबल नेपाल बनाउनका निमित्त उहाँ लगायत हामीले चाहिँ एउटा योजना बनाएर अगाडि बढिरहेका छौँ र उहाँको नेपाल विद्युत प्राधिकरण हिजोको आजभन्दा चाहिँ 10 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा आकाश जमिन फरक भइसकेको छ। यो चाहिँ यो मिडिया मार्फत मैले भनिराख्नु पर्दैन कि जनतालाई सबै कुरामा चाहिँ यो स्पष्ट छ। र उहाँले यो चाहिँ 18 घन्टाको लोड सेडिङलाई अन्त्य गरेर जब चाहिँ यो देशलाई नै उज्यालो बनाउनु भयो होइन, त्यो मात्र नभएर चाहिँ यो चाहिँ एकदमै तलसम्म डुबिएको अवस्थामा रहेको चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ तपाईँको घाटामा रहेकोलाई त्यो घाटाको सबै तिर्दै चाहिँ तपाईँको चाहिँ अर्बौँ रुपियाँ चाहिँ करोडौँ रुपियाँ चाहिँ नाफामा पनि पुर्याउनु भयो। त्यसले त देशको एउटा अर्थतन्त्र अथवा त देशको मेरुदण्डलाई चाहिँ एउटा इँटा थप्ने काम गरेको छ नि त होइन। सोही अनुरूप उहाँले राम्रो कामहरू गर्दै जाँदाखेरि उहाँले डेलिभरी, जनताको आवश्यकता के हो, अहिले देशको आवश्यकता के हो होइन, कुन चाहिँ तपाईँको चाहिँ नीतिबाट यो देशलाई सस्टेनेबल बनाउनुपर्छ भन्ने चाहिँ उहाँ चाहिँ एउटा नेपाल सरकारको कर्मचारी हुँदैखेरि चाहिँ उहाँले चाहिँ डेलिभरी दिएर आउनुभएको व्यक्तित्व। र मैले उहाँ चाहिँ यो विद्युत प्राधिकरणको नेतृत्वमै रहँदाखेरि जब चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, यो देशको प्रधानमन्त्री, उहाँले बागडोर सम्हालिरहेको अवस्थामा हाम्रो उज्यालो नेपाल पार्टीको श्रद्धेय अध्यक्ष चाहिँ विद्युत प्राधिकरणको एमडीको रूपमा हुनुहुन्थ्यो। त्यतिखेर तपाईँको चाहिँ एउटा व्यवसायहरू होइन, व्यवसायहरूसँग र राजनीतिक दल र तपाईँको चाहिँ सरकारसँगको मिलोमतोमा त तपाईँको चाहिँ सबै चाहिँ विद्युतदेखि सबै कुराहरू त घाटामा पुऱ्याएको रहेछ नि। त्यतिखेर चाहिँ यो डेलिकेटेड लाइन भयो, ट्रङ्क लाइन भयो, त्यसको बक्यौता नै 22 अरबभन्दा बढी चाहिँ उठाउनु पर्ने देखिएको थियो नि त होइन र। त्यो चाहिँ जसरी पनि उठाउनुपर्छ र विद्युत प्राधिकरणले विद्युत लगेर त्यो उद्योगमा सञ्चालन गरेको बापतको पैसा चाहिँ विद्युत प्राधिकरणमा उठ्नुपर्छ भनेर उहाँले त्यतिखेर चाहिँ जुन चाहिँ ताकेता गर्नुभयो र त्यो चाहिँ नेपाली जनताको पक्षमा थियो नि त। त्यतिखेर तपाईँको त्यतिखेर त्यो कुरा उठाउँदै गर्दाखेरिको पिरियडमा त्यतिखेरको राज्य सत्ता सञ्चालकहरूले होइन
उहाँहरू असन्तुष्ट,
राम्रो पक्ष र राम्रो काम र जनतालाई र देशलाई नै सस्टेनेबल हुने, देशकै अर्थतन्त्र र मेरुदण्डलाई चाहिँ एउटा चाहिँ बलियो बनाउने चाहिँ उद्देश्यका साथ चाहिँ उहाँले जुन चाल्नुभएको चाहिँ त्यो जुन बक्यौता उठाउनु पर्ने बाँकी बक्यौता थियो, त्यो उठाउनको लागि चाहिँ उहाँले पहल गर्दा गर्दै चाहिँ प्रधानमन्त्री त्यतिखेरको चाहिँ केपी ओली तत्कालीन प्रधानमन्त्रीले त उहाँलाई बर्खास्त गर्नुभयो नि होइन र। त्यतिखेरदेखि जोडेर आएको कुरा हो नि त। बिचमा जेन्जी आन्दोलन पश्चात उहाँ पनि नेपाल सरकारको त मन्त्री हुनुभयो होइन, अन्तरिम सरकारका मन्त्री हुँदै गर्दाखेरिको पिरियडमा र सर्वोच्च अदालतले तपाईँको त्यो चाहिँ अनिवार्य रूपमा ट्रङ्क लाइन र त्यो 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 चाहिँ डेलिकेटेड लाइनको चाहिँ बख्यौता रकम तिर्नुपर्छ भन्ने चाहिँ सर्वोच्चले पनि चाहिँ तपाईँको चाहिँ के त निर्णय गरिसकेको र त्यो चाहिँ उ गरिसकेको हुँदा उहाँले त त्यो खबरदारी गरिसके पछाडि अथवा चाहिँ त्यसको चाहिँ नेतृत्व कुलमान घिसिङ चाहिँ ऊर्जा मन्त्री हुँदै गर्दाखेरिको पिरियडमा त व्यवसायीहरूले त पहिलो किस्ता सबैले तिरेको हो नि त।
तर अहिलेको वर्तमान ऊर्जा मन्त्री हुनुहुन्छ।
म त्यहाँ जाँदैछु। त्यतिखेर तिरेको, यदि त्यतिखेर पनि चाहिँ तपाईँको चाहिँ तिर्नु नपर्ने थियो भने त त्यतिखेर उहाँहरूले त पहिलो किस्ता तिर्नु पर्दैन थियो होला नि त। अहिले तपाईँको यो सरकार जुन चाहिँ अहिले नयाँ बनेको सरकारलाई चाहिँ उज्यालो नेपाल पार्टीले चाहिँ ध्यानाकर्षण यो मानेमा गरेका छौँ कि जबकि अहिले चाहिँ तपाईँको नयाँ चाहिँ यो अहिलेको जुन बजेट आयो यसमा त तपाईँको चाहिँ आम पब्लिकले, आम चाहिँ तपाईँको चाहिँ नेपाली जनताले विद्युत प्रयोग गरेको बापतमा 5 देखि चाहिँ 13% सम्मको भ्याट लाउने कुरा छ नि, होइन? यो भ्याट नलाइकन चाहिँ हामीले त्यो भ्याट चाहिँ मिना हुनुपर्छ र त्यो उठ्न पर्ने बाँकी त्यो डेलिकेटेड लाइन र ट्रङ्क लाइनको पैसा चाहिँ 20 अरब कति छ त्यो चाहिँ उठाउन चाहिँ हामीले चाहिँ एकदमै चाहिँ विनम्रतापूर्वक चाहिँ नेपाल सरकारलाई ध्यानाकर्षण गराउँदाखेरि नेपाल सरकारले चाहिँ के गर्यो त भनिसके पछाडि अहिलेको नेपाल सरकार भनौँ अथवा अहिलेको चाहिँ तपाईँको चाहिँ यो
बालन सरकार
ऊर्जा मन्त्रालयको चाहिँ जुन छ नि विराज भक्त श्रेष्ठ होइन, मन्त्रीज्यूले चाहिँ अहिले त के त भन्दा एउटा खालको चाहिँ स्याल हुइया फालिदियो कि अब चाहिँ विद्युत प्राधिकरणमा यो अगाडिको चाहिँ एमडीहरूले गरेको कुरा चाहिँ अथवा यो विभिन्न कुरामा छानबिन छ, कुलमान घिसिङमाथि चाहिँ छानबिन समिति बनाइएको छ भने एउटा खालको फन्डा फालिदिएको हो। किनकि हामीले त खबरदारी केमा गरेका छौँ भन्दाखेरि ट्रङ्क लाइन र डेलिकेटेड लाइनको चाहिँ जुन 20 अरबभन्दा माथिको रकम छ त्यो अनिवार्य जसरी पनि उठाऊ होइन भनेर यो सरकारलाई चाहिँ हामीले ध्यानाकर्षण गराउँदाखेरि यसको फन्डाको रूपमा चाहिँ अहिलेको सरकारले चाहिँ कुलमान घिसिङलाई दोषी देखाएर होइन यो चाहिँ उहाँमाथि चाहिँ छानबिन समिति बन्यो भनेर भनेको छ। छानबिन समिति चाहिँ कसरी बन्यो, के बन्यो? तपाईँ मैले यो चाहिँ मिडियालाई प्रश्न राख्न चाहन्छु, छानबिन समिति त बन्यो, कस्तो खालको छानबिन समिति बन्यो, कसको चाहिँ केमा चाहिँ छानबिन गर्ने समिति बनायो र यो यहाँ यो
किन यो भने चाहिँ के यो राजनीतिक प्रतिशोधको रूपमा लिनुहुन्छ कि के? जस्तै कुनै बेला भनौँ न चुनावको बेलामा
हजुर
कुलमान घिसिङ पनि अब राजसभामा मिल्ने कुरा पनि भइसक्नु भएको थियो, फेरि एकाएक फेरि त्यो जुन सहमति भङ्ग भयो भनेपछि अहिले चाहिँ के रासपाले प्रतिशोध साध्न खोजिएको हो कि के?
हजुर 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 हजुर। अब अहिले त सरसर्ती देख्दा फन्डा निकाल्दाखेरि त त्यही देखियो नि त होइन। कुलमान घिसिङलाई त मजाले हिजो अस्ति चाहिँ तपाईँको चाहिँ त्यो ट्रङ्क लाइन र डेलिकेटेड लाइनको चाहिँ पैसा बक्यौता उठाउने क्रममा चाहिँ केपी ओलीदेखि बर्खास्त भएको हो। अनि त्योभन्दा पछाडि आएर यो चाहिँ जनताले तपाईँको चाहिँ जुन जनताको चाहिँ पक्षमा आउने पैसा, जनता चाहिँ एउटा नेपाल राज्यको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अर्थतन्त्रमा अथवा अर्थ मन्त्रालयमा अथवा चाहिँ त्यो विद्युत प्राधिकरणको खातामा आउनुपर्ने पैसा चाहिँ एउटा चाहिँ ठुलो चाहिँ उद्योगीले खाएर बसेको छ र जनता चाहिँ मारमा परेको छ नि त, होइन र?
जुन बेला लोड सेडिङ थियो उहाँहरूले एक्स्ट्रा सुविधा लिए बापतको पैसा हो नि त त्यो त, होइन?
हो हो। अब अहिले पैसा हो। अहिले चाहिँ तपाईँको के देख्छ त भन्दाखेरि यसले चाहिँ एउटा फन्डा निकालेर चाहिँ प्रतिशोध पूर्ण चाहिँ व्यवहार गरेको हो कि जस्तो यो बुझिएको छ होइन। यसले गर्दा मैले चाहिँ नेपाल सरकारलाई होइन यो तपाईँको मिडिया मार्फत ध्यान आकर्षण के गराउन चाहन्छु भने यो जनताको पक्षमा निर्णय गर्न र जनतालाई लागेको यो 5%देखि 13% ट्याक्स चाहिँ यो मिना गर्न, मिना भन्दा पनि तुरुन्त चाहिँ यो चाहिँ तपाईँको संशोधन गर्न र अर्को भनेको यो डेलिकेटेड लाइन र ट्रङ्क लाइनको चाहिँ बख्यौता उठाउन हुन चाहिँ मैले तपाईँको मिडिया मार्फत चाहिँ नेपाल सरकारलाई होइन अथवा विराज भक्त श्रेष्ठज्यू हुनुहुन्छ अहिलेको ऊर्जा मन्त्री, उहाँको मार्फतबाट मैले चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु।
अब भोलि केही गरी अब तपाईँको अध्यक्षज्यूलाई चाहिँ यदि पक्राउ गर्यो, छानबिन गर्यो भने अब तपाईँहरू अब युवा फ्रन्टले चाहिँ के गर्छ?
हजुर, मैले यो मिडिया मार्फत स्पष्ट पार्न चाहन्छु कि हाम्रो श्रद्धेय अध्यक्ष एकदम क्लियर हुनुहुन्छ, एकदम फेयर हुनुहुन्छ। कुनै पनि चाहिँ तपाईँको चाहिँ यो के अरे छानबिनको दायरामा ल्याउनु पर्ने व्यक्ति नै होइन। उहाँले फन्डा मात्र निकालेको हो, उहाँ क्लियर नै हुनुहुन्छ। त्यस्तो छानबिन आउँदाखेरि उहाँलाई के आपत्ति छैन, मजाले एकदम ढुक्क, हामी ढुक्क छौँ, उज्यालो नेपाल पार्टी नै ढुक्क छ।
तपाईँ ढुक्क हुनुहुन्छ?
यसमा कुनै पनि त्यस्तो खालको फन्डामा, त्यस्तो खालको चाहिँ तपाईँको एउटा खालको अस्त्रमा, त्यस्तो खालको चाहिँ एउटा त्यो चाहिँ जालमा पारेर जनतालाई चाहिँ तपाईँको एउटा खालको चाहिँ भ्रममा सिर्जना, भ्रम चाहिँ फैलाउने खालको अथवा भ्रम सिर्जना गर्ने खालको चाहिँ एउटा चाहिँ उहाँहरूले फन्डा निकाल्नु भएको छ। त्यहाँबाट जनताले नै बुझिसकेको छ होइन। त्यो छानबिन समितिले बनाएर यताउता चाहिँ तपाईँको चाहिँ के अरे यो नाङ्लो ठटाएर हात्ती तर्साउने काम गरेको छ। कहिले पनि यो चाहिँ सम्भव छैन।
ओके, अलिकति श्रम संस्कृति पार्टी र यो उज्यालो नेपाल पार्टी बिच निकै बेला बेलामा भनौँ न यो कुरा उठिरहन्छ, कहिले मर्ज हुने हो कि होइन भन्ने कुराहरू आइरहन्छ।
हजुर,
पछिल्लो अवस्थामा चाहिँ के छ, यो केही कुरा भइरहेछ कि के छ?
यो हजुरले ठ्याक्कै चाहिँ यो अहिलेको जेनजी आन्दोलन, युवाहरूको आन्दोलन पश्चातको नयाँ चाहिँ शक्ति अथवा चाहिँ नयाँ पार्टीहरूको बारेमा चाहिँ एक ठाउँमा उभिँदाखेरि के हुन्छ अथवा उभिने चाहिँ कसरत के भएको छ भन्ने कुरामा यहाँले इङ्गित गर्न खोजेको मैले बुझेको छु।
होइन। र श्रम संस्कृति पार्टी पनि एउटा अहिले चाहिँ राष्ट्रिय दल बनिसकेको छ र हर्क साम्पाङजीले उहाँको त्यो पार्टीको लिड गर्नुभएको छ र जनताको अपेक्षा जनचाहना अनुरूप पनि चाहिँ नयाँ शक्तिहरू अब चाहिँ यो चाहिँ रासोपाभन्दा पछाडिको वैकल्पिक शक्ति को त भन्ने कुरा नि जनताहरूले चाहिँ अब चाहिँ खोज्न थालिसकेका छन् भने विभिन्न राजनीतिक दलका चाहिँ नेतृत्वहरूले विभिन्न राजनीतिक दल मयु भन्ने ठुला राजनीतिक दलका चाहिँ नेता कार्यकर्ताहरूले चाहिँ अबको वैकल्पिक शक्ति त कुलमान घिसिङको पार्टी हो है भनेर चाहिँ भन्न थालिसकेको अवस्थामा यो यहाँले सोध्नु भएको कुरा एकदम जायज छ। र यो नयाँ पार्टी नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा उभियो भने चाहिँ थप चाहिँ मजबुत हुन्छ है भन्ने कुरा चाहिँ धेरै चाहिँ जनमानसमा छ। र हामीले चाहिँ स्पष्ट के त भन्दाखेरि हिजो चाहिँ तपाईँको निर्वाचन अगाडि त हाम्रो चाहिँ श्रद्धेय अध्यक्षज्यू अथवा चाहिँ हामीले कुनै पनि राजनीतिक दललाई अहिले पनि गाली गर्दैनौँ र पछि पनि हामी गाली गर्दैनौँ। हामी जनताको कामको लागि डेलिभरी दिने, जनताको जनचाहना अनुरूप र देशको चाहिँ तपाईँको सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा हामी उभिने र
अब केही दिन अगाडि मधेसमा एउटा आन्दोलन चर्कियो, आन्दोलन भनौँ अब साम्प्रदायिक घटना घट्यो जुन हिन्दू र मुस्लिम समुदायबीच द्वन्द्व बढ्यो।
हजुर
त्यो द्वन्द्वको झिल्को बिस्तारै देशभर फैलिँदै थियो, तर सरकारको कूटनीतिकले काम गरेको हुनुपर्छ, त्यसलाई बेलैमा सचेत गराएर अथवा बेलैमा त्यसलाई निभाउन सकियो, ठुलो अप्रिय घटना घट्न पाएन।
हजुर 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 हजुर
अब यही विषयलाई लिएर केही सञ्चार माध्यम र हर्क साम्पाङको बिचमा टकराव भएको देखिन्छ हामीलाई।
एकदम हजुर
तपाईँले पनि सामाजिक सञ्जालमा देखिनुभयो होला होइन, एउटा जुन मिडियाबाट चाहिँ एउटा कार्यक्रम सञ्चालकले उहाँलाई हर्क एन्ड कम्पनी भनेर उहाँलाई आरोप पनि लाउनुभयो।
हजुर हजुर
त्यसको प्रतिवादमा हर्क साम्पाङले पनि फेरि यदि मसँग मेरो इन्टरभ्यू तिम्रो चाहिँ पत्रकारिता चाहिँ म एकै दिनमा चाहिँ सकाइदिन्छु भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो। एउटा पार्टीको अध्यक्ष होइन, जो चाहिँ राष्ट्रिय पार्टी समेत भइसकेको अध्यक्ष भइसकेको मानिसले यसरी आफ्नो विरोध गर्यो भन्दैमा यसरी पत्रकारको मुखमुखै लाग्न मिल्छ?
हजुर। मैले चाहिँ पत्रकारिता भनेपछि यहाँहरूको पेसा भनेको एउटा राष्ट्रको सम्मानजनक पेसा हो र राष्ट्रको चौथो अङ्गको रूपमा पत्रकारितालाई लिइन्छ। मैले यो वीरेन्द्र जैरुजीसँगको एउटा चाहिँ उहाँले राख्नुभएको कुरालाई यहाँले जोड्न खोज्नुभएको मैले बुझेँ होइन। उहाँले चाहिँ एउटा हर्क सम्पाङज्यूलाई चाहिँ तपाईँको धर्म, जाति र यो क्षेत्रीय पार्टी मात्रै हो होइन भनेर जुन चाहिँ आरोप लगाउनु भयो, मैले भर्खरै अघि यहाँको मिडिया मार्फत भनिसकेँ, तर यो चाहिँ एकदमै गलत छ। किनकि हर्क सम्पाङज्यू पनि एउटा राष्ट्रिय पार्टी भइसकेको छ भने उहाँसँग राई मात्र छैन कि लिम्बू मात्र छैन कि त्यहाँ तामाङ पनि छ, त्यहाँ छेत्री पनि छ, त्यहाँ मगर पनि छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ दलित पनि छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ मधेसी समुदाय पनि छ, सबै छ होइन। त्यसरी चाहिँ पत्रकारज्यूहरूले पनि चाहिँ भन्नु भएन उहाँलाई होइन। उहाँको चाहिँ एउटा पार्टीलाई आक्षेप लगाउने कुरा चाहिँ अथवा पार्टी चाहिँ यस्तो यस्तो हो, यो जातीय पार्टी, यो क्षेत्रीय पार्टी भनेर आक्षेप लगाउनु भएन। र
तर उहाँले जस्तै तराईमा साम्प्रदायिक घटना जुन घटिरहेको थियो त्यतिखेर पुराना दलहरू सबै एक ठाउँमा उभिए होइन, जुन धर्मगुरुहरू पनि एक ठाउँमा उभिए, उहाँहरूले आफ्नो जुन अभिव्यक्ति मार्फत जुन खालको साम्प्रदायिक घटना थियो त्यहाँ शान्त पार्नका लागि आफ्नो अभिव्यक्ति दिए, यसरी भाइचारा चाहिँ हुनुपर्छ भन्ने खालको सन्देश दिए।
हजुर हजुर हजुर
तर हर्क साम्पाङ जहाँ उहाँकै क्षेत्रमा त्यो घटना घटिरहेको थियो तर उहाँले एक शब्द काहीँ खर्च गर्नु भएन, जबकि उहाँले दिनको लगभग 10 वटा भन्दा बढी स्ट्याटस लेख्नुहुन्छ फेसबुकमा भने त्यो घटनालाई लिएर उहाँ मौन रहनु पनि काहीँ न काहीँ त्यो घटनालाई समर्थन गरेको अर्थमा पनि त लिन सकिन्छ नि होइन र?
हजुर होइन, त्यो चाहिँ अब त्यो उहाँले त स्ट्याटस त लेख्नु भएको छ नि होइन र?
तर सम्बोधन गर्नु भएन नि उहाँले।
होइन, सम्बोधन गर्नु भने उहाँ जस्तो कि जानकी मन्दिर दर्शनको लागि जानुभयो हो। यो साम्प्रदायिक चाहिँ घटना हुनुभन्दा अगाडि अथवा चाहिँ यो धार्मिक चाहिँ जुन चाहिँ एउटा खालको तराई क्षेत्रमा देखिएको थियो, यो चाहिँ हुनुभन्दा अगाडि त उहाँ त जानकी मन्दिर दर्शनको लागि जानुभएको थियो। त्यहीँ चाहिँ अलिकति सामाजिक सद्भाव खलबनिने खालको होइन, उहाँ चाहिँ एउटा चाहिँ क्रिस्चियनको पास्टर यहाँ चाहिँ प्रवेश निषेध छ भनेर चाहिँ त्यहाँ चाहिँ केही चाहिँ अब धार्मिक चाहिँ अब समूहहरूले, धार्मिक चाहिँ एउटा चाहिँ संस्थाहरूले चाहिँ त्यहाँ विरोध भएको जस्तो देखिएको छ र उहाँले त्योभन्दा पछाडि शिव मन्दिरमा गएर पूजा आराधना गरेको पनि देखिएको छ होइन। र यो एउटा धार्मिक सहिष्णुता बोकेको ठाउँमा एउटा धार्मिक पवित्र भूमिमा चाहिँ यो सबै चाहिँ एउटा चाहिँ जानु पाउनुपर्छ एक, होइन।
होइन, त्यो त जुन खालको घटना घट्यो त्यो त गलत थियो भन्ने कुरो त सबैले भनिरहेकै छ।
मैले गलत थियो, म त्यहाँ जाँदैछु होइन। र अर्को कुरा गइसके पछाडि अब हर्क सम्पाङ पनि त्यति चाहिँ अब मूर्ख हुनुहुन्न कि उहाँले चाहिँ त्यसलाई चाहिँ मौन समर्थन गरेको जस्तो चाहिँ तपाईँले भन्न खोजेको कुरामा त्यो देखेको छ, तर त्यो त्यसरी नबुझ्नु होला।
उहाँलाई के पनि जस्तै तपाईँको सहजताको लागि भनौँ, उहाँलाई किन यो आरोप पनि लाग्ने गरेको छ भने रबिना खातुन भन्ने उहाँको पार्टीको कार्यकर्ता, उहाँले यो घटना भइरहँदाखेरि उहाँले अराजकताको रूपमा उहाँले चाहिँ आफ्नो अभिव्यक्तिहरू सामाजिक सञ्जालबाट होइन यस्तो गर्नै पर्छ भन्ने खालको अभिव्यक्ति दिइरहँदाखेरि उहाँकै पार्टीको कार्यकर्ता भइसकेपछि उहाँलाई सजग गराउनु पर्थ्यो, सचेत गराउनु पर्थ्यो, उहाँले केही गर्नु भएन।
हजुर हजुर।
हिजो जुन खालको वीरेन्द्र जैरूले प्रश्न उठाइरहँदा पनि उहाँले सबै प्रश्नको उत्तर दिनुभयो, तर आफ्नो कार्यकर्ताको चाहिँ त्यहाँ चाहिँ उजागर नाम समेत लिएन भनेर उहाँलाई त्यो कारणले पनि उहाँलाई काहीँ न काहीँ उहाँ जातिवादी अथवा साम्प्रदायिक घटना घटाउन खोजिएको हो भने एउटा सङ्घको बाटो चाहिँ देखाइयो नि त।
अब त्यसरी देखाएँ मैले, जस्तो कि वीरेन्द्र जैरूजीले बोल्नुभएको अभिव्यक्तिमा हर्क सम्पाङज्यूले अथवा श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले होइन त्यहाँ धारणा राख्नुभयो होइन, चाहिँ अब जस्तो यो पत्रकारलाई चाहिँ अब पुरै चाहिँ उ गरिदिन्छु भनेर चाहिँ भन्नुभयो, एक दिनमै चाहिँ करियरै उ गरिदिन्छु भन्नुभयो।
म एक दिनमै कहिले पत्रकारै नगर्ने बनाइदिन्छु भन्ने,
मैले एउटा सम्मानित यो चाहिँ अब जनताको चाहिँ मत पाएर माननीय हुनुभएको छ, यो देशलाई रूपान्तरण गर्ने चाहिँ एउटा चाहिँ कडीको रूपमा उहाँ उभिनु भएको छ।
मिडिया हाउसै बन्द गरिदिन्छु भन्ने कुरोहरू भयो।
उहाँ जतिको व्यक्तिले यस्तो अभिव्यक्ति नदिन मैले अनुरोध गर्दछु उहाँलाई होइन, सुझाव दिँदछु। र अर्को कुरा चाहिँ उहाँको जुन हाम्रो उहाँको कार्यकर्ता खातुनजीले जे बोल्नुभएको छ यो विषयमा पार्टीभित्रको आन्तरिक चाहिँ कस्तो त भन्दा उहाँको पार्टीभित्रको विधि विधान के छ, त्यहाँको चाहिँ नियमावली नियमहरू के छ, त्यो भित्र पनि एउटा त्यो भित्र होइन होइन त्यो भित्र पनि एउटा अनुशासन आएको होला होइन, एउटा चाहिँ धार्मिक सहिष्णुता चाहिँ अथवा सामाजिक सद्भाव खलबलिने खालको चाहिँ अभिव्यक्ति दिएको छ भने त उहाँको पार्टीले कारवाही गर्नु पर्यो होइन र, कारवाही गर्नु पर्यो नि।
पार्टी त उहाँले हर्क साम्पाङजीले जे भने त्यही चल्छ भन्ने छ। तर कारवाही गरेन भन्ने चाहिँ प्रश्न रह्यो।
हो, कारवाही गरेन त अब कारवाही गर्ने प्रक्रियामा होला। र अब आइन्दा योभन्दा अगाडि जे भयो र एउटा नेपाल सरकारले अहिले चाहिँ त्यहाँको चाहिँ जुन चाहिँ तपाईँको धार्मिक एउटा चाहिँ त्यहाँ सहिष्णुता अलिकति खलबलिएको थियो, अलिकति भाँडभैलो भएको थियो, त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउने काम चाहिँ जुन नेपाल सरकारका चाहिँ अहिलेको युवा नै हुनुहुन्छ गृहमन्त्री सुदन गुरुङजी गएर त्यहाँ एउटा खालको चाहिँ राम्रो खालको चाहिँ वातावरण क्रिएट गरेर यसलाई चाहिँ साम्य पारेर आउनुभएको छ। मैले तपाईँको मिडिया मार्फत अहिलेको सुदन गुरुङज्यूलाई मैले धन्यवाद व्यक्त गर्न चाहन्छु र सामाजिक सद्भावलाई नखलबलाउने होइन अथवा धार्मिक सहिष्णुतालाई जोगाएर राख्ने खालको अभिव्यक्ति दिनु हुन मैले सम्पूर्ण राजनीतिक दलका नेता कार्यकर्तालाई अनुरोध गर्दछु। किनकि उज्यालो नेपाल पार्टीले सबै यो चाहिँ बहुधर्म, बहुभाषिक, बहुजातिक, बहुवेशभूषा चाहिँ ले सुशोभित यो नेपालीहरूको सबैको सम्मान गर्दछ होइन। यो चाहिँ
अब जस्तै उहाँ जतिखेर सुदन गुरुङ जुन घटना घटिरहेको थियो त्यहाँ उहाँले जुन समन्वय गरिरहँदाखेरि उहाँले केही बोल्नु भएन। जब जनकपुर आइपुग्यो, जनकपुरमा एउटा जुन उहाँलाई अपमान गर्यो, जुन एउटा सङ्गठन छ त्यहाँ होइन, हिन्दू सम्राट सेना समथिङ नामको एउटा सङ्गठन छ जसले उहाँलाई चाहिँ अपमान गर्नुभएको थियो, त्यो ग्रुपसँग नै गृहमन्त्रीले केही सहमति चाहिँ मौखिक सहमति नै गर्नुभएको छ। त्यो सहमति गर्नका लागि जाँदै गर्दा चाहिँ जुन पाए त्यही सङ्गठनसँग चाहिँ सहमति नगर भन्ने खालको उहाँले चाहिँ स्ट्याटस लेख्नु भएको थियो। भनेपछि एक हिसाबले जनकपुरमा भएको ती जुन सङ्गठन छ उहाँहरूसँग पर्सनल्ली हर्क साम्पाङले दुश्मन नै लिन खोजिएको, दुश्मनी लिन खोजिएको कि कस्तो रूपमा लिनुहुन्छ यो तपाईँ?
यो यस्तो हुन्छ, नेपाल एउटा मैले भने यो नेपाल चाहिँ बुद्ध जन्मेको देश, यो विश्वमा
उहाँले अझ एउटा प्रश्न पनि उठाएको छ त्यहाँ हिन्दू सम्राट सेना भनेर एउटा रहेछ, तर नेपालमा चाहिँ सेना एउटा मात्रै हो भन्ने खालको पनि छ
म त्यहाँ जाँदैछु, हुनुपर्छ, म त्यहाँ जाँदैछु। अब यो एउटा बुद्ध जन्मेको देश यो नेपाल, यो विश्वमै चाहिँ एउटा चाहिँ शान्तिको दूतको रूपमा, शान्तिको प्रतीकको रूपमा जब गौतम बुद्ध चाहिँ नेपालमा जन्मेर गौतम बुद्धको सिद्धान्तलाई चाहिँ विश्वभरि चाहिँ एउटा चाहिँ मानेको अवस्था छ। यो देशमै चाहिँ शान्ति खलबलिनु हुँदैन, यहाँ धार्मिक चाहिँ तपाईँको चाहिँ रूपमा चाहिँ धार्मिक युद्ध चल्नु हुँदैन, सामाजिक सद्भाव एउटा चाहिँ भड्किनु हुँदैन, भड्काउलो खालको चाहिँ हुनु हुँदैन भन्ने कुरा उज्यालो नेपाल पार्टीले चाहिँ जनता सामु अथवा चाहिँ सबै नेपाली सामु चाहिँ यो हार्दिक अपिल गर्दछौँ, सन्देश दिन्छौँ।
सन्देश दिनुभयो।
र अर्को कुरा के त भन्दाखेरि नेपालमा कुनै पनि एउटा नेपाली सेना छ नि त, तिनवटा चाहिँ सुरक्षाको निकाय माथि नेपाली सेना, त्यहाँबाट सशस्त्र र नेपाल पुलिस, होइन? यो सेनाभन्दा बाहेक त अरू सेना त हुनु जरुरी त छैन, होइन र? यदि सेना नै बनाउनु छ भने त प्रत्येक नेपालीलाई, प्रत्येक चाहिँ युवालाई चाहिँ सेनाको तालिम दिनु पर्यो नि त, होइन र? अब यो चाहिँ फलानु सेना, यो फलानु सेना, अब हिन्दूले अथवा एउटा सेना खडा गर्ने, अर्को क्रिस्चियनले अर्को सेना खडा गर्ने, बुद्धिस्टले अर्को सेना खडा गर्ने, अर्कोले अर्को सेना खडा गर्ने, बाहुनले अर्को सेना खडा गर्ने, जैनले अर्को सेना खडा गर्ने, के यो चाहिँ गृह चाहिँ युद्धतर्फ मुलुकलाई धकेल्न, अशान्तितर्फ धकेल्न खोजिएको हो र? यो प्रश्न चाहिँ एकदमै म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो हुनु हुँदैन।
कुनै पनि सङ्गठनको नाम सेना राख्नु भएन,
नेपालमा कुनै पनि सङ्गठन, धार्मिक सङ्गठन हुन्छ, धार्मिक सङ्गठन त्यो चाहिँ धर्मको चाहिँ संरक्षणको लागि, धार्मिक चाहिँ आस्था ग्रन्थ लेख्नको लागि, त्यो धर्मलाई चाहिँ विस्तारको लागि त्यो चाहिँ अब सङ्घ संस्थाहरू हुन्छ र सेना चाहिँ हुँदैन। सेना चाहिँ बनाउनु चाहिँ उपयुक्त हुँदैन। त्यो त सेनाको रूपमा चाहिँ जाँदाखेरि त भोलि त गृहयुद्धमा फस्ने डर हुन्छ, होइन?
सेना चाहिँ नेपाली सेना मात्रै छ,
र नेपालमा यदि सेना चाहिँ त्यस्तो साल उ गर्ने हो भने त धेरै यहाँ त धेरै चाहिँ जातीय, धेरै भाषिक छ नि त, सबैले सेना उत्पादन गर्दै जाने हो भने त सेनै सेना पो हुन्छ त। हामीले खोजेको नेपाल त त्यो होइन नि। हामीले खोजेको नेपाल भनेको हामीसँग हिमाल छ, पहाड छ, तराई छ, सगरमाथा भएको देश हो। यो चाहिँ अब विश्वको चाहिँ सबैभन्दा चाहिँ अब दोस्रो चाहिँ यो पानीको चाहिँ मुहान स्रोत भएको देश हो, हिमाल तराई पहाड हो, यति राम्रो मिलेको देश विश्वमा छैन। त्यहाँमाथि गौतम बुद्ध जन्मेको देश, होइन? उज्यालो नेपाल पार्टीले मध्यममार्गी एउटा चाहिँ मार्ग रोजेको छ, जहाँ चाहिँ यो देशलाई सस्टेनेबल बनाउने, होइन? र यो देशको चाहिँ सबै कुरालाई चाहिँ सम्मान गरेर यहाँको चाहिँ सबै कुराहरू यहाँले भन्नुभयो नि, होइन? यहाँको यो सेना, ऊ सेना, हिन्दू सेना नि होइन, बौद्ध सेना नि होइन, यो चाहिँ मुस्लिम सेना नि होइन, यो सेना कुनै पनि सेना होइन, यहाँ हुनु हुँदैन। नेपाली सेनाले देशको रक्षा गर्छ हो, चाहिँ एपिएफले आफ्नो खालको के छ त्यो अनुसार गर्छ। नेपाल प्रहरीले जनतासँग चाहिँ के गर्छ त भन्दाखेरि जनताको चाहिँ सँग सहकार्य गरेर काम गर्छ, होइन? यहाँ यो सेना ऊ सेना हुनु हुँदैन। उज्यालो नेपाल पार्टीको लक्ष्य, उज्यालो नेपाल पार्टीको दृष्टिकोण चाहिँ क्लियर नै छ। यहाँ कुनै पनि सेना सेना यो हुनु हुँदैन, होइन?
नेपाली सेना बाहेक अरू सेना बाहेक होइन।
सबै नेपाली हुनु हुँदैन र सबै चाहिँ एउटा के त भन्दा नेपाल निर्माणको लागि अब कसरी चाहिँ अगाडि बढ्ने र विश्वमा चाहिँ 21औं शताब्दीमा विश्व कहाँदेखि कहाँ पुगेको छ, हामी कहाँ रुमलिएका छौँ। अहिले पनि यो सेना र ऊ सेना भन्ने, यताबाट एउटा टिम खडा गर्ने, यताबाट एउटा टिम खडा गर्ने, अहिले लडाइँ झगडा गर्ने, अशान्त मचाउने, नेपालीको चेतना अहिले उठिसकेको छ। अब यस्तो चाहिँ गर्नु हुँदैन।
ओके, अलिकति हर्क साम्पाङकै कुरा गरौँ। पछिल्लो समय निकै नै विवादमा रहेको, उहाँले श्रमदान गरेर दार्चुलामा एउटा पुल बनाइयो।
हजुर
त्यो पुलको चाहिँ लागत चाहिँ जुन लागत थियो त्योभन्दा डब्बल भन्दा नि तेब्बरै चाहिँ लागत देखियो होइन।
हजुर हजुर
लगभग 50-60 लाखमा बनिने पुल लगभग 1 करोड 40 लाख देखियो, खर्च देखियो।
हजुर, देखियो, खर्च देखियो।
भनेपछि यो विषयलाई लिएर नि सामाजिक सञ्जालमा निकै नै क्रिटिसाइज भइरहेको छ होइन। उहाँहरू भन्नुहुन्छ श्रमदान गरेको, श्रमदान भनेपछि एउटा फ्रीमा हुनुपर्ने कुरा हो, तर यहाँ त डबल तेब्बरै भइसकेपछि त्यो कहाँ कहाँ कसरी श्रमदान भएर यो त चन्दा सङ्कलन गरेर बनाएको भइगयो नि भन्ने खालको अभिव्यक्ति आइरहेको छ। तपाईँको नितान्त व्यक्तिगत विचारमा चाहिँ यो लाई कसरी लिनु भएको छ? यो श्रमदान हो अथवा चन्दा केबाट बनाइएको तपाईँ?
यो एकदम राम्रो प्रश्न गर्नुभयो। हामी सधैँ श्रमलाई सम्मान गर्छौँ। हामी पनि एउटा श्रमिक हौँ, होइन? एउटा घर, एउटा चाहिँ चलाउनको लागि, एउटा चाहिँ परिवार पाल्नको लागि श्रम अनिवार्य छ, होइन? श्रम नबनिकन घर बन्दैन, श्रम नभइकन गाउँ बन्दैन, श्रम नभइकन चाहिँ तपाईँको नगर बन्दैन, श्रम नभइकन जिल्ला देश बन्दैन। यसर्थ श्रमलाई हामी सम्मान गर्छौँ र मेरो यो विषयमा श्रम संस्कृति पार्टी नामै श्रमसँग जोडिएको छ र यसको नेतृत्व हर्क साम्पाङजीले गर्नुभएको छ। उहाँले दार्चुलाको पुल बनाउँदै गर्दा त्यहाँ एकदेखि अर्को ठाउँसम्म जोडिने त्यहाँ तुइनबाट चाहिँ विभिन्न घटनाहरू घटेको थियो। योभन्दा अगाडि चाहिँ त्यहाँका जनताले दुःख पाएको थियो। उहाँले त्यो पुल बनाएर एकदमै राम्रो काम गर्नुभयो। उहाँलाई म स्याल्युट गर्न चाहन्छु। हर्क साम्पाङले जुन पुल बनाउनु भयो त्यसको लागि स्याल्युट गर्न चाहन्छु। तर पुल बनाउने नाममा चाहिँ तपाईँको उहाँले चाहिँ क्युआर मार्फत चाहिँ उहाँले धेरै रकम उठाउनु भयो। त्यो रकम के भयो, कसो भयो, त्यो रकमको चाहिँ त्यहाँनिर चाहिँ मिसयुज भयो कि भन्ने कुरा धेरै सामाजिक सञ्जालहरूमा टिका टिप्पणी भएको कुराहरू नै आयो। मेरो व्यक्तिगत रूपमा चाहिँ व्यक्तिगत चाहिँ उहाँलाई चाहिँ के सुझाव दिन चाहन्छु भने उहाँले कुनै चन्दादाताबाट, कुनै चाहिँ तपाईँको चाहिँ एनआरएन होस्, कुनै नेपाली नै होस्, कुनै उद्योगपति होस्, कुनै व्यापारीहरूले दिएको चाहिँ तपाईँको सहयोग रकमलाई चाहिँ पारदर्शी ढङ्गले उहाँले चाहिँ कति लगानी भएको हो, कति चाहिँ तपाईँको त्यहाँनिर चाहिँ बचेको हो, त्यो पैसाले फेरि अर्को ठाउँको योजना हो कि, त्यो कुराहरू क्लियर पारिदियो भने अब यस्तो खालको चाहिँ उहाँमाथि लागेका आरोपहरू, उहाँमाथि क्युआरको ट्याग लागेको छ, उहाँले श्रमको नाममा चाहिँ पैसा लियो भन्ने कुरा छ, यो चाहिँ हटेर जान्छ। र अर्को कुरा के त भनिसकेपछि श्रम त गर्ने, तर श्रम गर्दा गर्दै श्रम त निःशुल्क गर्ने हो नि त, तर त्यहाँनिर चाहिँ वारी र पारी जोड्न त एउटा पुल बन्नको लागि त त्यहाँ त तपाईँको त त्यो र मेटेरियलहरू त किन्नु पर्ला, त्यसको लागि त आर्थिक त चाहियो नि होइन। त्यसको लागि उहाँले चाहिँ फन्डहरू कलेक्ट गर्नुभएको होला र त्यहाँनिर
त्यो पनि सरकारले दिएको भन्ने कता कता सुनिएको छ क्या।
अब त्यो त त्यो के हो, त्यो चाहिँ मैले यो मिडिया मार्फत उहाँले स्पष्ट पार्नु पर्यो।
जुन लट्ठा जुन बनाउनका लागि जुन लट्ठा छ त्यो लट्ठा चाहिँ नेपाल सरकारबाट प्राप्त भएको, किनभने नेपाल सरकारभन्दा अरूमा खरिद गर्न पनि नपाइने भन्ने कुरोहरू आएको छ।
कति सरकारले त्यहाँ उपलब्ध गराइयो।
त्यसमा पनि केही राजसभाको समर्थकहरूले चाहिँ कमसेकम सरकारले फ्रीमै दिइसकेपछि सरकार पनि अलिकति नाम ल्याए भए हुन्थ्यो भन्ने खालको गुनासोहरू पनि छ।
हजुर हजुर हो, होइन होइन, त्यो त एब्सोल्युटली चाहिँ कस्तो भन्दाखेरि राज्यको अहिलेको माननीय रासोपाको मान्यज्यूहरूले त्यहाँनिर सहयोग गरेको छ भने त उहाँको नाम आउनु त जरुरी छ नि। यदि तपाईँले पनि सहयोग गर्नुभएको छ भने कुनै एउटा निर्माणको लागि तपाईँले पनि फन्ड सहयोग गर्नुभएको छ भने सहयोगको नाममा तपाईँको नाम लेख्ने कि नलेख्ने हो?
होइन त, लट्ठा त नेपाल सरकारले उपलब्ध गर्दा नेपाल सरकारलाई त कमसेकम धन्यवाद दिनु पर्यो।
हो होइन, त्यो चाहिँ उहाँले चाहिँ कस्तो भने कहाँ कहाँबाट उहाँले सहयोगी जोड्नुभयो, सहयोगीहरू जोड्नुभयो, कहाँबाट सहयोग आयो, 5-5 रुपियाँ किन नहोस् नि सहयोग आएकोलाई धन्यवाद ज्ञापन चाहिँ उहाँले गर्नुपर्छ। चाहे त्यो रासोपा होस्, चाहे नेपाल सरकार होस्, चाहे तपाईँ होस्, चाहे म होस्, चाहे अन्य होस्, त्यो चाहिँ उहाँले धन्यवाद ज्ञापन गर्नुपर्छ, त्यो नाम लिनुपर्छ।
तर उहाँहरूको समर्थक होस् अथवा उहाँले पनि सर्वश्रेष्ठ मै हुँ, मै किन तपाईँले सहयोग, अब कसैले प्रश्न उठायो भने तपाईँले कति सहयोग गर्नुभएको छ र तपाईँको बिल देखाउनु छ भन्नुहुन्छ होइन, अलिकति अराजकता पाराले चाहिँ प्रतिप्रश्न गर्ने उहाँहरूको व्यवहार छ। यो व्यवहारलाई चाहिँ कसरी लिनु भएको छ?
यो चाहिँ मैले उहाँलाई मेरो व्यक्तिगत सुझाव दिन चाहन्छु, अहमतावाद त्यागौँ होइन त, चाहिँ एउटा समावेशी हिसाबले होइन, सर्वपक्षीय हिसाबले सोचौँ होइन त, मवादबाट चाहिँ माथि उठ्न चाहिँ मैले चाहिँ मेरो व्यक्तिगत सुझाव उहाँलाई दिन्छु, मवादबाट माथि उठ्नु पर्यो।
अब तपाईँ अलगै पार्टीको हुनुहुन्छ, तर पनि तपाईँको नितान्त व्यक्तिगत विचारको लागि मैले यो सोधेँ, यो प्रश्न सायद जायज पनि नहुन सक्छ होइन।
हजुर, ओके, स्योर,
धेरैजनाले अथवा उहाँकै पार्टीको समर्थकले भनौँ अथवा उहाँको एउटा अहम त के छ भने भविष्यको प्रधानमन्त्री मै हुँ भन्ने खालको सिद्धान्त छ उहाँको होइन, एउटा घमण्ड भनौँ अथवा उहाँको सिद्धान्त भनौँ।
हजुर हजुर।
चुनाव अगाडि उहाँले मै हुँ प्रधानमन्त्री भन्नुहुन्थ्यो, अहिले पनि अबको चुनावमा मै हुँ प्रधानमन्त्री भन्दै हुनुहुन्छ। तपाईँ एउटा युवा होइन, एउटा जनताको हैसियतले हेर्दा चाहिँ हर्क साम्पाङको अहिलेको क्रियाकलापहरू हेर्दा चाहिँ उहाँ भविष्यमा प्रधानमन्त्री हुन योग्य व्यक्ति मान्नुहुन्छ अथवा मान्नुहुन्न?
यहाँले अलि अप्ठ्यारो प्रश्न पनि र आवश्यक प्रश्न पनि सोध्नुभयो जस्तो मलाई लाग्यो। हर्क सम्पाङ एउटा चाहिँ उहाँले एउटा सामाजिक अभियान मार्फत सञ्चालन गरेर अहिले यो देशको माननीय भएर चाहिँ अहिले चाहिँ संसद भवनमा हुनुहुन्छ। हिजो उहाँ चाहिँ अब धरान उपमहानगरपालिकाको मेयर हुँदै गर्दाखेरिको अवस्थामा र जेनजी आन्दोलन पश्चात अब म यो देशको चाहिँ फेरि चाहिँ हुने मन्त्री अथवा प्रधानमन्त्री भनेर काठमाडौँ आउने भएको हो नि त। उहाँले त बारम्बार घोषणा गर्ने हो नि, भर्खरै स्ट्याटस लेख्नुहुन्छ, भर्खरै चाहिँ अब तपाईँको चाहिँ भन्नुहुन्छ अब यो देशको प्रधानमन्त्री मै त हो, अरू को नै हो र भन्नुहुन्छ, तर अहिलेसम्म भएको त छैन।
भनेपछि यो उहाँको घमण्ड हो रूपमा लिनुहुन्छ?
त्यो घमण्ड, त्यो उहाँको घमण्ड हो। यदि जनताले चाह्यो भनेर जनताको जनअपेक्षा अनुरूप चाहिँ उहाँ चाहिँ प्रस्तुत हुनुभयो, अहमतावाद र मवादबाट माथि उठ्नुभयो भने नेपाली जनताको हातमा छ। सार्वभौम सत्ता सम्पन्न यो चाहिँ जनताहरू छ, त्यो जनताको हातमा छ कि उहाँलाई प्रधानमन्त्री बनाउने कि नबनाउने भने जनताको हातमा भएको हुँदा उहाँले यस्तो खालको अहमता चाहिँ त्याग्दै हुन्छ, उहाँको त्यो घमण्ड चाहिँ त्याग्दै हुन्छ। किनकि त्यो त जनता जनार्दन हो नि। जनताले तपाईँको सार्वभौम सत्ता सम्पन्न चाहिँ राष्ट्रको जनता भनेको होइन, तपाईँलाई भोलि प्रधानमन्त्री पनि बनाउन सक्छ, तपाईँलाई भोलि चाहिँ नरहन पनि सक्छ।
नेतै पनि नरहन सक्छ।
त्यो चाहिँ जनताको हातमा हुँदा त्यो घमण्ड अहमतावाद चाहिँ नगर्नु हुन मैले व्यक्तिगत रूपमा उहाँलाई चाहिँ सुझाव दिएँ।
ओके, हिजो मात्रै एउटा जुन गोकर्णमा एउटा जो हाम्रो पूर्व के अरे नगर प्रहरी तर अहिलेको माननीय राजुनाथ पाण्डे र नेपाली सेनाबीच एउटा चर्काचर्की भएको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भएको अवस्था छ, जहाँ नेपाल ट्रस्टको जग्गामा रहेको जुन वाल थियो, पर्खाल थियो, त्यो पर्खाल भत्काउँदै गर्दाखेरि त्यहाँ अलिकति भनाभन भएको जस्तो पनि देखियो होइन, एउटा नेपाली सेनासँग नेपाली सेनाले त्यसलाई आपत्ति पनि जनाएको अवस्था छ।
हजुर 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 हजुर।
भनेपछि तपाईँले चाहिँ यो भनौँ न एउटा माननीय जुन छ रासपाको एउटा माननीय भइसकेको मानिसले, व्यक्तिले होइन नेपाली सेनासँग त्यसरी भनाभन गर्ने अथवा त्यो खालको व्यवहार देखाउन ठिक हो कि होइन, के लाग्छ?
एउटा जनताको जनमतबाट त्यो क्षेत्रको जस्तो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 3 को कुरा गर्नुभयो यहाँले र त्यहाँबाट निर्वाचित भएको राजुनाथ पाण्डे, उहाँले एउटा चाहिँ ट्रस्टको त्यहाँनिर चाहिँ जुन वाल भत्काउनु भयो होइन त, त्यसमा विवाद देखियो र सिधै बालेनको आदेशले यो मैले वाल भत्काएको भन्ने कुरा चाहिँ आयो होइन त। र उहाँले चाहिँ त्यो चाहिँ एउटा चाहिँ के थियो त भन्दा उहाँको स्टन्टबाजीको रूपमा त्यहाँ देखियो र बेलुका नै बालेनले फोन गरेर अथवा त्यहाँ बोलाएर चाहिँ अब मेरो नाम नलिनु भनेर उहाँलाई चाहिँ एउटा खालको सबक सिकाएर पठाइएको छ। हो, यस्तो खालको आलो काँचो निर्णय नगर्नु हुन होइन, आलो काँचो निर्णय देखियो नि त। त्यो त एउटा मान्य भइसकेपछि मान्यले गर्नुपर्ने काम कुराहरू के हुन्, त्यहाँ ट्रस्टको त्यो चाहिँ अब भत्काउनु पर्ने आवश्यक थियो कि थिएन होइन, त्यो त राज्यकै सम्पत्ति थियो नि त होइन, त्यसको के थियो त, त्यसको विस्तृत चाहिँ सबै कुरा बुझेर एउटा चाहिँ दबङ शैलीमा गएर भत्काउनु, दबङ शैलीमा गएर त्यो काम गर्नु चाहिँ उहाँको मनोमानी पूर्ण तरिकाले हो र त्यस्तो कार्यले चाहिँ खासै चाहिँ उपलब्धि हुँदैन होइन। त्यस्तो कार्यप्रति चाहिँ एकदमै चाहिँ त्यो चाहिँ हामी त्यसलाई भर्सना पनि गर्दछौँ र पछि चाहिँ अब प्रधानमन्त्रीज्यूले नै उहाँलाई चाहिँ सबक सिकाएर पठाउनु भयो त, अब मेरो नाम नलिनु, त्यस्तो नगर्नु भनेर।
त्यो चाहिँ एउटा, तर त्यो त्यसमा पनि अझ त्यो चाहिँ एउटा जङ्गली जनावरहरू चाहिँ को निकै खतरा रहेछ त्यो एरियामा होइन।
हजुर
उहाँहरूले जुन नेपाली सेना हुन्थ्यो उहाँले चाहिँ यो यदि भत्काइयो भने यसलाई चाहिँ भत्काउन चाहिँ भत्काउनै पर्ने ठाउँ हो, तर त्यसलाई गोकर्णेश्वर नगरपालिकाले चाहिँ त्यहाँ बजेट पनि छुट्याएको त्यो भत्काएर अर्को नयाँ वाल लाउनको लागि भन्ने कुरा छ।
हजुर हजुर,
र अहिले हालसालै चाहिँ एउटा समाचार पनि बाहिरिएको छ जुन चाहिँ त्यो भत्काइसकेपछि त्यहाँको जङ्गली जनावरहरू चाहिँ बस्तीमा चाहिँ आएको र त्यहाँको जनताहरूलाई चाहिँ खतरा बढेको भन्ने कुराहरू पनि आइरहेको छ।
बस्तीमा आउन सक्ने खतरा।
भनेपछि एकजना माननीयले गरेको गल्ती भनौँ अथवा अहमताले गर्दाखेरि त्यहाँको सिङ्गो जनता नै खतरामा पऱ्यो होइन?
चितुवा आइसकेको अवस्था।
अब त्यहाँ जुन काठमाडौँ क्षेत्र नम्बर 3 को मात्र नभएर समग्र राष्ट्रको चाहिँ एउटा चाहिँ निर्वाचन क्षेत्रबाट निर्वाचित भएको चाहिँ मान्यज्यूहरूले त त्यो जो जहाँबाट निर्वाचित भएको छ त्यो ठाउँको हक र हितको लागि काम गर्ने होला नि त। त्यस्तै चाहिँ तपाईँको काठमाडौँ क्षेत्र नम्बर 3 को जनताको सुरक्षाको लागि, त्यहाँको विकासको लागि, त्यहाँको चाहिँ सम्पूर्ण समस्याको समाधान गर्नका लागि र जनताको आवाज के छ, जनताको समस्या के छ, जनताको चाहिँ त्यो आवाज बुलन्दको गर्नको लागि त निर्वाचित गराएर पठाएको होला नि त होइन। त्यहाँको नगरपालिकाले र त्यहाँको नेपाली सेना जुन त्यहाँ बसेको छ उहाँहरूले समन्वय गरेर त्यहाँको बजेट विनियोजन भइसकेको थियो, त्यसलाई चाहिँ अलिकति तपाईँको चाहिँ के अरे त्यसलाई व्यवस्थित तरिकाले अर्को वाल लाउँ र त्यो भत्काउँ भन्ने खालको चाहिँ एउटा खालको चाहिँ एउटा सहमति भएको थियो। त्यसमा बिचमा चाहिँ एउटा चाहिँ अलिक हिरो टाइपले गएर चाहिँ भत्काएको अवस्था छ, त्यो चाहिँ एकदम सरासर गल्ती छ होइन। त्यसले त तपाईँको त्यहाँको चाहिँ जनताहरूको त जोखिम बढ्यो नि त। त्यहाँ चितुवा आएर चाहिँ जतिखेर पनि चाहिँ त्यहाँ बालबच्चाहरू विद्यालय जान चाहिँ हिँडेका चाहिँ बालबच्चाहरूलाई तपाईँको एट्याक गर्न सकिने कुरा भयो। अर्को चाहिँ वृद्ध बाआमाहरू चाहिँ बाहिर निस्किन चाहिँ एकदमै डरमर्दो जस्तो चाहिँ ऊ चाहिँ कुरा भयो होइन। यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो चाहिँ एकदमै चाहिँ गलत कार्य चाहिँ उहाँले गर्नुभयो होइन। उहाँले जहाँ संरक्षण गर्नुपर्ने, जहाँ सेवा सुविधा दिनुपर्ने, जनताको पक्षमा काम गर्नुपर्ने त्यो देखिएन। त्यो नदेखिसके पछाडि चाहिँ उहाँले त्यो सरासर चाहिँ गलत गर्नुभएको हो होइन। यसलाई चाहिँ म त गलतकै रूपमा चाहिँ यहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। अब आइन्दा चाहिँ यस्ता गलत कार्यहरू होइन त्यहाँ नदोहोऱ्याउनु हुन चाहिँ मैले अनुरोध पनि गर्दछु।
त्यो नदोहोऱ्याउन होइन।
राम्रो पक्षमा हामी सधैँ समर्थन गर्छौँ होइन, जनताको पक्षमा हामी सधैँ चाहिँ जनताको चाहिँ पक्षमा बसेर जनतासँग हामी उभिन्छौँ र खबरदारी गर्छौँ होइन, राम्रो पक्षको हामी सम्मान पनि गर्छौँ। त्यसैले यस्तो खालको गलत कार्य चाहिँ नगर्नु हुन मैले चाहिँ होइन उहाँ लगायत सम्पूर्ण मान्यज्यूहरूलाई चाहिँ अनुरोध गर्दछु।
ओके, अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँको जुन अहिलेसम्म भिडियो हेरिरहने दर्शकहरूलाई अथवा मैले केही सोध्न छुटेका र तपाईँले भन्न मन लागेका केही कुरा छ भने भनिदिनुहोस्।
हामीले उज्यालो नेपाल पार्टीलाई अगाडि बढाउँदैछौँ। उज्यालो नेपाल पार्टीको पक्षमा उभिन हुन र यो नेपाललाई सस्टेनेबल नेपाल बनाउनको निमित्त र हरेक क्षेत्रबाट, जस्तो जलविद्युतबाट होस्, सौर्य ऊर्जाबाट होस्, हरित हाइड्रोजनबाट होस्, कृषिबाट होस् अथवा उद्योगबाट होइन त, विद्युतीय यातायात, डिजिटल अर्थतन्त्र, जल होइन, अब जङ्गल, अब कार्बन व्यापार होइन लाई समेटेर हरित क्रान्तिको कार्यक्रमहरू हामीले चाहिँ अगाडि बढाएका छौँ होइन। र पार्टीले चाहिँ लोकतान्त्रिक पद्धति अनुसार व्यक्तिगत चाहिँ तपाईँको चाहिँ व्यक्तिगत स्वतन्त्रता होइन, सामाजिक न्याय अनि नीति, यसको कल्याणकारी राज्य होइन, वातावरणीय दिगोपनको आधारमा चाहिँ हामीले मध्यममार्गी चाहिँ एउटा चाहिँ राजनीतिक चाहिँ यात्रा तय गरेका छौँ। यो चाहिँ यात्रामा उज्यालो नेपाल पार्टीको चाहिँ यो हरित क्रान्तिमा जोडिनु हुन सम्पूर्ण चाहिँ नेपाली जनहरूलाई होइन सम्पूर्णप्रति चाहिँ हार्दिक अनुरोध गर्दछु। र यो मेरो चाहिँ जुन उज्यालो नेपाल पार्टीको एउटा युवाको चाहिँ एउटा आवाजलाई नेपाली जनता सामु र यो समसामयिक राजनीतिक घटनाक्रमलाई चाहिँ जनता सामु चाहिँ पुर्याउन यो मिडियाले महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा यो मिडियाप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु र उज्यालो नेपाल पार्टीमा जोडिनु हुन सम्पूर्णलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। नमस्कार।
हस्, यो समय दिनुभयो, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम एकदम यहाँको अटुट माया, यहाँको विश्वास र यहाँहरूले गर्नुभएको यो निष्पक्ष चाहिँ यो जुन समाचार सम्प्रेषण छ यसको अझै थप प्रगतिको कामनासहित आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।